उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता, चङ्गाइदाता प्रभु उहाँ हुनुहुन्छ, जसले भन्नुहुन्छ यशायाह 43को 10मा, मभन्दा अगाडि कुनै पनि ईश्वरहरू बनेको थिएन, वर्तमानमा पनि म र भविष्यमा पनि केवल म मात्र हुनेछु भनेर उहाँले आफूलाई आफूलाई प्रस्तुत गर्नुहुन्छ र उहाँको सामुन्ने कसैले आफूलाई आफूलाई प्रस्तुत गर्न सक्दैन। स्तुति प्रशंसाको योग्य, आदरको योग्य, भक्तिको योग्य, आराधनाको योग्य केवल तपाईँ जीवित परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद पवित्र आत्मा, धन्यवाद। तपाईँको गाइडेन्स हामी के गर्न सक्छौँ प्रभु? हामी हाम्रो ज्ञान, बुद्धि, विवेक, समझ, ट्यालेन्टमा हामी तपाईँलाई महिमा दिन सक्दैनौँ प्रभु। तर धन्यवाद प्रभु, तपाईँको आत्मा हामीभित्र बास गर्छ। पहिलो यूहन्ना 2को 27मा लेखेको छ प्रभु, तपाईँको अभिषेकले हामीलाई गाइड गर्नुभएको छ। जब तपाईँ परमेश्वरको अभिषेकले गाइड गर्दछ प्रभु, त्यो आराधनाले स्वर्गलाई गुन्जाउँदछ प्रभु। जब हामी हाम्रो ट्यालेन्टमा मात्र भर पर्दछौँ भने प्रभु, त्यो आराधना प्रभु यो सानो रुममा गुन्जदछ प्रभु। तर जब तपाईँको अभिषेकको भरिपूर्णता हुँदछ प्रभु, त्यस समय प्रभु त्यसले आराधना स्वर्गलाई गुन्जाउँदछ। जसरी प्रभु अहिले पनि प्रभु त्यो 24 जना धर्मगुरुहरू प्रभु स्वर्गीय सिंहासन वरिपरि बसेर तपाईँलाई अहिले पनि दण्डवत गर्दै तपाईँ पवित्र परमेश्वर पाएर हाम्रो आराधना तपाईँ महिमित हुनुभएको छ। ए शैतान, ए दुष्ट, ए दियाबल, तँ शर्ममा परेको छस्। कारण हामी जुन आराधना गर्दछौँ, परमेश्वरको आत्माको भरिपूर्णतामा हामी गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। फेरि पनि धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। धन्यवाद पवित्र आत्मा, यो मिठो समय, बाँकी समय प्रभु तपाईँकै हातमा राख्छौँ। जसरी पवित्र आत्मा तपाईँले हामीलाई सुरुदेखि डोर्याउँदै आउनुभएको छ, त्यसरी नै प्रभु अन्तिमसम्म तपाईँ प्रभुको आत्माको भरिपूर्णतामा हामी प्रत्येकलाई गाइड गर्नुभएको छ प्रभु। धन्यवाद। सम्पूर्ण कुरा त प्रभुको हातमा राख्दै अब आराधनाको भागलाई, स्तुति प्रशंसालाई यहीँ राख्दै माग्दछु स्वर्गमा राज्य गर्नुहुने केवल एक मात्र जीवित अनि जिउँदो येशू प्रभु ख्रीष्टको नाममा। आमेन।